तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप फुटबल प्रतियोगिताको उपाधि भारतको रोयल फुटबल क्लबले चुमेको छ। बेलबारी नगरपालिका 11 स्थित लक्ष्मीमार्गको खेल मैदानमा मंगलबार भएको फाइनल खेलमा धरान फुटबल क्लबलाई 4-1 गोलको अन्तरले हराउँदै भारतको रोयलले उपाधि हात पारेको हो। विजेता रोयलले 5 लाख रुपियाँ र उपविजेता धरानले 2,05,000 नगद पुरस्कार प्राप्त गरेको छ। सेमी फाइनलमा धरानले मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो भने रोयलले एपीएफलाई पराजित गरेर फाइनल पुगेको हो। रोयलको तर्फबाट निरज बस्नेतले खेलको 10औं मिनेटमा गोलको खाता खोलेर टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफ 1-0 गोलको अन्तरले सकिएको थियो। निशान लिम्बूले 57 मिनेटमा गोल गर्दै रोयलले अग्रता दोब्बर बनाएको थियो। अमन थापाले 69औं मिनेटमा टिमको लागि तेस्रो गोल गरेका थिए। कप्तान आदर्श तामाङको पासमा एक्लै अगाडि बढेका थापाको प्रहारले जाली चुम्दा खेल 3-0 गोलको अवस्थामा पुगेको थियो। सत्यम शर्माले 71औं मिनेटमा गोल थप गर्दै भारतलाई फराकिलो अन्तरले जित दिलाएका थिए। कैलाश बस्नेतका ठाउँमा 59औं मिनेटमा मैदान छिरेका उनले 2 मिनेट नबित्दै 1 भर्सेस 1 को स्थितिलाई सदुपयोग गरेर भारतका लागि चौथो गोल गरेका हुन्। उमेश राईले 74औं मिनेटमा 1 भर्सेस 1 को स्थितिमा भारतका गोलरक्षक किशोर गिरीलाई बिट गर्दै धरानका लागि सान्त्वना गोल फर्काएका थिए। फाइनल खेलका म्यान अफ the match धरानका मनोज राई घोषित भएका छन्। उनले 5000 नगद पुरस्कार पाए। डाँगीहाट युथ क्लबको आयोजनामा भएको प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भारतका निशान लिम्बू घोषित भएका छन्। उनले 25,000 नगद पुरस्कार प्राप्त गरेका छन्। सर्वाधिक गोलकर्ता बनेका उनले प्रतियोगिताभरि 3 गोल गरेका छन्। प्रतियोगिताको उत्कृष्ट डिफेन्स भारतका निरज बस्नेत, मिडफिल्डर आदर्श तामाङ, स्ट्राइकर श्याम सरकार, गोलरक्षक किशोर गिरी र उत्कृष्ट प्रशिक्षक भारतका कमल सुब्बा बने। उनीहरूले जनही 7000 नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगीको उदयमान खेलाडी आयोजक डाँगीहाट युथ क्लबका शङ्कर राई घोषित भएका छन्। तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप फुटबल प्रतियोगिताको समापन कार्यक्रमको उद्घाटन संघीय सरकारका कानून मन्त्री भानुभक्त ढकालले गरेका हुन्। गत असोज 4 गतेबाट सुरु भएको प्रतियोगितामा नेपाल र भारतका गरेर 8वटा टिमहरू सहभागी रहेका थिए।